पूर्वाधारको रेसमा दलहरू, फास्ट ट्र्याक रेल, स्मार्ट ग्रिड, कुन दलको योजना विश्वसनीय? यति बेला निर्वाचनको लागि नेताहरू गाउँ गाउँ पसेका छन् अनि सँगसँगै गाउँ पसेका छन् ती रङ्गी चङ्गी किताबहरू, जसलाई हाम्रा दलहरू घोषणापत्र, प्रतिज्ञापत्र वा बाचापत्र भन्छन्। हरेक चुनावमा चाहिँ यसपटक पनि दलहरूले तपाईँ हाम्रा अगाडि विकासका ठूला ठूला सपनाहरूको चाङ लगाएका छन्। रेलमार्ग, सुरुङमार्ग, पूर्व पश्चिम 4 लेनको सडक, 15,000 मेगावाट बिजुली, स्मार्ट सिटीदेखि पानी जहाजसम्मका कुरा फेरि एकपटक बेउसिएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, नयाँ दल उज्यालो नेपाल पार्टीले सम्मले आआफ्ना आकर्षक डकुमेन्ट सार्वजनिक गरिसकेका छन्। तर दर्शकवृन्द, आजको भिडियोमा हामी एउटा गम्भीर प्रश्नको चिरफार गर्नेछौँ। के यी प्रतिज्ञाहरू साँच्चै कार्यान्वयन योग्य छन् त? कि चुनाव जित्नका लागि फ्याँकिएका हावादारी गफ मात्रै हुन्? दलहरूको घोषणापत्रमा के छ फरक र पूर्वाधारविदहरू यी योजनालाई कसरी हेर्छन्? आउनुहोस्, तथ्याङ्क र तर्कसहित दलहरूको विकास मोडलको पोस्टमार्टम गरौँ। दलहरूले सडक विस्तार, पूर्व पश्चिम रेलमार्ग, द्रुतमार्ग अर्थात् फास्ट ट्र्याक, सुरुङमार्ग, विद्युतीय सार्वजनिक यातायात, स्मार्ट सिटी, ऊर्जा उत्पादन विस्तार जस्ता अत्यन्तै महत्त्वाकांक्षी र ठूला बजेटका एजेन्डाहरू अगाडि सारेका छन्। यद्यपि यी आकर्षक योजनाहरूको कार्यान्वयन सम्बन्धी रणनीति, लगानीको स्रोत र प्राथमिकतामा भने दलहरूबीच स्पष्ट भिन्नता र कतिपय अवस्थामा विरोधाभास समेत देखिन्छ। नेपाली काङ्ग्रेसको प्रतिज्ञा गुणस्तरीय र उत्तरदायी विकासमा जोड। प्रमुख दल नेपाली काङ्ग्रेसले यसपटक घोषणापत्रको साटो प्रतिज्ञा पत्र नाम दिएर आफ्ना एजेन्डा सार्वजनिक गरेको छ। दशकौंदेखि प्रमुख राजमार्ग, उत्तर दक्षिण करिडोर, महत्त्वपूर्ण पुल तथा ग्रामीण सडकको अवधारणामा काम गर्दै आएको दावी गर्ने काङ्ग्रेसले पूर्वाधार विकासलाई अब नयाँ र आधुनिक चरणमा लैजाने प्रतिज्ञा गरेको छ। गाउँ र सहरबीचको बढ्दो असमानता अन्त्य गर्दै सेवा र अवसरमा समान पहुँच सुनिश्चित गर्ने लक्ष्यसहित काङ्ग्रेसले सन्तुलित, दिगो र गुणस्तरीय पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखेको छ। काङ्ग्रेसको प्रतिज्ञापत्रमा आयोजनाहरूको छनौट राष्ट्रिय प्राथमिकता र आवश्यकताका आधारमा मात्र गरिने र स्रोतको सुनिश्चितता नभई ठेक्का नलगाइने प्रतिबद्धता व्यक्त गरिएको छ। आयोजना कार्यान्वयनमा देखिने अन्तर्निकाय समन्वयको अभाव, जस्तो कि सडक, खानेपानी र विद्युत प्राधिकरण बीचको टकरावलाई एकीकृत पूर्वाधार निर्माणको मोडेल मार्फत समाधान गरिने बताइएको छ। यसका साथै नीतिगत र कानुनी सुधारमा काङ्ग्रेसले विशेष जोड दिएको छ। वैकल्पिक विकास वित्त सम्बन्धी कानुन अघि बढाउँदै बैंक, संस्थागत तथा गैर ब्याङ्किङ वित्तीय क्षेत्रबाट परियोजना विशेष स्रोत परिचालन गर्ने उसको रणनीति छ। ठूला र जटिल आयोजनामा इपिसी र इपिसिएफ विधिबाट अन्तर्राष्ट्रिय लगानी आकर्षित गर्दै 6 महिनाभित्र हाइब्रिड इन्युटी र स्विस च्यालेन्ज विधिको ढाँचा तय गरी सार्वजनिक खरिद ऐन संशोधन गरी कार्यान्वयनमा लैजान्छौँ, काङ्ग्रेसको प्रतिज्ञापत्रमा भनिएको छ। सडक पूर्वाधारतर्फ पूर्व पश्चिम राजमार्गका सबै खण्ड 4 लेनमा विस्तार गर्ने, काठमाडौँ तराई द्रुतमार्गलाई तदारुकताका साथ सम्पन्न गर्ने, बीपी राजमार्गको पुनर्निर्माण कार्य द्रुत गतिमा अघि बढाउने र कान्ति लोकपथलाई एक वर्षभित्र सम्पन्न गरी राजधानी प्रवेशको वैकल्पिक मार्ग सुनिश्चित गर्ने काङ्ग्रेसको योजना छ। सिद्धबाबा सुरुङ मार्ग सम्पन्न गर्ने, नदी खोजहरूमा विशिष्ट प्रविधिका पुल निर्माण गर्ने र नागरिक मैत्री सार्वजनिक यातायात प्रणाली विकास गर्न अधिकार सम्पन्न यातायात प्राधिकरण स्थापना गर्ने जस्ता आधुनिक अवधारणा पनि काङ्ग्रेसले अघि सारेको छ। काठमाडौँ पोखरा लुम्बिनी विद्युतीय रेलको सम्भाव्यता अध्ययन गर्ने विषय पनि प्रतिज्ञापत्रमा समेटिएको छ। नेकपा एमालेको 2087 को भिजन, ऊर्जा निर्यात, द्रुत यातायात र डिजिटल करिडोर। नेकपा एमाले पूर्वाधार विकासका लागि समय सीमा नै तोकेर आफ्ना लक्ष्यहरू सार्वजनिक गरेको छ। विक्रमसम्म 2087 अर्थात् आगामी 5 वर्षसम्मको स्पष्ट लक्ष्य निर्धारण गर्दै एमाले ऊर्जा, यातायात र डिजिटल पूर्वाधारमा संरचनात्मक परिवर्तन गर्ने प्रतिबद्धता जनाएको छ। कमजोर र असुरक्षित यातायात सञ्जाललाई विस्थापित गर्दै नेपाललाई क्षेत्रीय ऊर्जा निर्यात केन्द्र बनाउने एमालेको दीर्घकालीन योजना छ। विक्रमसम्म 2087 सम्ममा असुरक्षित यातायात र ऊर्जा सञ्जाललाई विस्थापित गर्दै 15,000 मेगावाट विद्युत जडित क्षमता र स्मार्ट राष्ट्रिय ग्रिड मार्फत नेपाललाई ऊर्जा निर्यातको केन्द्र बनाइनेछ भनेर एमाले आफ्नो घोषणापत्रमा दावी गरेको छ। हाल नेपालको कुल विद्युत उत्पादन क्षमता 3000 मेगावाटको सेरोफेरोमा रहेको अवस्थामा 5 वर्षभित्रै थप 12,000 मेगावाट उत्पादन गर्ने यो लक्ष्य आफैमा अत्यन्तै महत्त्वाकांक्षी देखिन्छ। यसका साथै 30,000 किलोमिटर गुणस्तरीय राजमार्ग र 10वटा रणनीतिक सिग्नेचर आयोजना समयमै सम्पन्न गरी सुरक्षित र द्रुत आवतजावत सुनिश्चित गर्ने एमालेको प्रतिबद्धता छ।
उच्च गतिको सुलभ इन्टरनेटलाई हरेक बस्तीमा विस्तार गरी राष्ट्रिय राजमार्गहरूलाई उद्योग र कृषि पकेट क्षेत्र जोड्ने इकोनोमिक कोरिडोरको रूपमा विकास गरिने एमालेको घोषणापत्रमा उल्लेख छ। नेकपाको घोषणा, राष्ट्रिय गौरवका आयोजना र क्षेत्रीय कृषि कार्यक्रम। नेपाली कम्युनिस्ट पार्टी नेकपाले अधुरा राष्ट्रिय गौरवका आयोजना द्रुत गतिमा सम्पन्न गर्ने र नयाँ रणनीतिक पूर्वाधार सुरु गर्ने योजनासहित मतदातालाई आकर्षित गर्ने प्रयास गरेको छ। सडक, रेल, हवाई, जल यातायातदेखि ऊर्जा र कृषि आधुनिकीकरणसम्मका बहुआयामिक एजेन्डा नेकपाले अघि सारेको छ। पूर्व पश्चिम राजमार्ग, हुलाकी मार्ग, मध्य पहाडी लोकमार्ग, काठमाडौँ निजगढ द्रुत मार्ग र उत्तर दक्षिण लोकमार्ग अर्थात् जस्तो कोशी, त्रिशुली, कालीगण्डकी, कर्णाली र महाकाली कोरिडोर भनौँ, यस्ता निर्माणलाई तीव्रता दिने नेकपाको घोषणा छ। यस्तै खुटिया, दिपायल, चैनपुर, उरै भन्ज्याङ योजनाको निर्माण शीघ्र सम्पन्न गर्ने र काठमाडौँको बाहिरी चक्रपथ लगायत अन्य प्रमुख सहरमा चक्रपथ निर्माण गर्ने बताइएको छ। हवाई र रेल यातायाततर्फ नेकपाले अघिल्ला निर्वाचनकै नारालाई निरन्तरता दिएको छ। केरुङ काठमाडौँ, काठमाडौँ पोखरा र काठमाडौँ लुम्बिनी रेलमार्गको निर्माण प्रक्रिया अगाडि बढाउने, काठमाडौँमा मेट्रो रेल र मोनोरेल निर्माण प्रक्रिया सुरु गर्ने र विवादित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य 5 वर्षमै सम्पन्न गर्ने घोषणा गरिएको छ। आगामी 5 वर्षमा प्रतिव्यक्ति विद्युत खपत 750 किलोवाट घण्टा पुर्याउने र तराईमा सुगन्धित धान, प्याज, मासु लगायतको उत्पादन बढाएर निर्यात प्रवर्धन गर्ने नेकपाको योजना छ। रासोपाको बाचापत्र, एमालेसँग मिल्दोजुल्दो लक्ष्य र स्मार्ट ग्रिड। वैकल्पिक राजनीतिको दावी गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि विक्रमसम्म 2087 सम्मको समयसीमा तोक्दै ऊर्जा, यातायात र डिजिटल पूर्वाधारमा संरचनात्मक रूपान्तरण गर्ने महत्वाकांक्षी बाचापत्र सार्वजनिक गरेको छ। रोचक कुरा त के छ भने रासोपाका अधिकांश पूर्वाधारका लक्ष्यहरू नेकपा एमालेको घोषणापत्रसँग दुरुस्तै मिल्दाजुल्दा छन्। रासोपाले पनि विक्रमसम्म 2087 सम्ममै 15,000 मेगावाट विद्युत जडित क्षमता पुर्याउने, स्मार्ट राष्ट्रिय ग्रिड मार्फत ऊर्जा निर्यात गर्ने, 30,000 किलोमिटर गुणस्तरीय राजमार्ग बनाउने र 10वटा रणनीतिक सिग्नेचर आयोजना सम्पन्न गर्ने बाचा गरेको छ। उच्च गतिको इन्टरनेटलाई बस्ती बस्तीमा विस्तार गरी इकोनोमिक करिडोर विकास गर्ने अवधारणा पनि रासोपाको डकुमेन्टमा हुबहु समेटिएको छ। नयाँ दल भए पनि पूर्वाधार विकासको खाकामा पुराना दलहरूकै परम्परागत तथ्याङ्क र महत्वाकांक्षालाई पछ्याएको भन्दै रासोपाको बाचापत्रको आलोचनात्मक विश्लेषण पनि भइरहेको छ। राप्रपा र उज्यालो नेपाल पडवेदेखि जलमार्गसम्मका सपना। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्वाधार विकासमा हुने नीतिगत भ्रष्टाचारलाई मुख्य मुद्दा बनाएको छ। विद्यमान सार्वजनिक खरिद ऐनमा संशोधन गरी विकास निर्माण आयोजनामा हुने ढिलासुस्ती र लापरवाहीको अन्त्य गर्ने राप्रपाको घोषणा छ। चालु तथा प्रस्तावित आयोजनाको पुनरावलोकन गरी 3 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माणलाई तीव्रता दिइने सङ्कल्प पत्रमा उल्लेख छ। राप्रपाले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनका लागि नयाँ अवधारणा अघि सारेको छ। मेट्रो, पडवे, आकाशी पुल, अन्डरपास, ओभरपास, रिङ रोड विस्तार तथा वैकल्पिक साधन मार्फत ट्राफिक जाम अन्त्य गरिनेछ भनेर राप्रपाले भनेको छ। स्मार्ट ट्राफिक प्रणाली, विद्युतीय बस र रेलको प्रयोगलाई प्रोत्साहन दिने तथा मेची महाकाली महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय हाइवेको मापदण्डमा स्तरोन्नति गर्ने महत्वाकांक्षी योजना राप्रपाको छ। त्यसैगरी चुनावमा होमिएको अर्को दल उज्यालो नेपाल पार्टीले पनि आगामी 5 वर्षमा 8,000 किलोमिटर कालोपत्रे सडक, 4,000 किलोमिटर ग्राभेल र 3,000 किलोमिटर नयाँ ट्र्याक खोल्ने योजना प्रस्तुत गरेको छ। यसका साथै रेलमार्ग, जलमार्ग र स्मार्ट सिटीको अवधारणालाई प्राथमिकतामा राखेर मतदाता रिझाउने प्रयास पनि उज्यालो पार्टीले गरेको छ। राजनीतिक दलहरूले पूर्वाधार विकासका लागि ट्रिलियन डलरका सपना बाँडिरहँदा विज्ञहरूले भने यसको व्यावहारिक कार्यान्वयन र देशको वर्तमान आर्थिक अवस्थामाथि गम्भीर प्रश्न उठाएका छन्। घोषणापत्रमा वित्तीय स्रोतको स्पष्ट खाका नहुनु र सुशासनको प्रत्याभूति नदेखिनुले यी योजनाहरू चुनावी फन्डा मात्र बन्ने जोखिम रहेको विज्ञहरूको भनाइ छ। जटिल कानुनी प्रावधान, वन मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालय बीचको द्वन्द्व, जग्गा अधिग्रहण र मुआवजा विवादका कारण धेरै राष्ट्रिय गौरवका आयोजनाहरू वर्षौंदेखि प्रभावित हुँदै आएका छन्। दलहरूले घोषणापत्रमा रेल र पानीजहाजका कुरा लेख्दै गर्दा ग्राउन्ड जिरोमा भने काम सम्पन्न गरिसकेका ठेकेदारले समेत राज्यबाट भुक्तानी पाउन नसकेको तितो यथार्थ छ। विगतका दर्जनौं चुनावहरूमा पनि नेपाली जनताले मेलम्चीको पानीदेखि काठमाडौँका सडकमा मोनोरेल कुदेको सपना नदेखेका होइनन्। तर चुनाव सकिएपछि ती घोषणापत्रहरू पार्टी कार्यालयको कुनै कुनामा धमिराको आहारा बन्ने गरेका छन्। यसपटक फागुन 21 को निर्वाचनमा दलहरूले पूर्वाधार, ऊर्जा र यातायातका क्षेत्रमा जति नै आधुनिक र सुगन्धित सपनाहरू बाँडे पनि मतदाताहरू विगतभन्दा सचेत देखिएका छन्। पूर्वाधार विकासमा विदेशी लगानी भित्र्याउने एफडिआई, सार्वजनिक निजी साझेदारी PPP मोडललाई प्रभावकारी बनाउने र पुँजीगत खर्च बढाउने संरचनात्मक संयन्त्रको विकास नभएसम्म घोषणापत्रमा लेखिएका स्मार्ट सिटी र 15,000 मेगावाटका अक्षरहरू यथार्थमा परिणत हुन असम्भव नै छन्। तसर्थ अबको निर्वाचनमा आम मतदाताहरूले दलहरूले बाँडेका रङ्गीन सपनाहरूको होइन, उनीहरूको विगतको कार्यशैली, सुशासनप्रतिको प्रतिबद्धता र कार्यान्वयनको यथार्थपरक खाकालाई आफ्नो मतदानको आधार बनाउनु पर्ने आवश्यकता देखिन्छ। जनताको यही सुझबुझले मात्र नेपालको पूर्वाधार विकासलाई कागजबाट जमिनमा उतार्न मद्दत गर्नेछ।